हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको युनिट 1 इन्ट्रोडक्सनबाट चाहिँ इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। हाम्रो इन्ट्रोडक्सन भनेको च्याप्टर नम्बर 1 जुन चाहिँ 6 आवर्सको छ र यहाँबाट दुईवटा क्वेसन चाहिँ सोध्छ है, 15 मार्क्सको क्वेसन सोध्छ र त्यसमा चाहिँ एउटा चाहिँ न्युमेरिकल सोध्छ र एउटा थ्योरी सोध्छ है। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार जेनरली एउटा चाहिँ न्युमेरिकल सोध्छ है। जुन चाहिँ हाम्रो यो क्वेसन चाहिँ इक्जाममा सोधेकै प्रब्लम छ र यस्तो टाइपको प्रब्लम तपाईँले ओल्ड क्वेसनमा हेर्नु भएको छ भने अरू पनि देख्नुहुन्छ है। यो चाहिँ हाम्रो टाइप 1 को हुनेछ है त। टाइप 1 चाहिँ यसमा धेरै छैन है, दुई तिनवटा टाइपको प्रब्लम छ र एउटा गर्न जाने भने चाहिँ अर्को त्योसँग रिलेटेड छ क्या है। यो वाटर सप्लाईको न्युमेरिकलसँग पनि रिलेटेड छ है त। यदि तपाईँहरूलाई सेनिटरी इन्जिनियरिङको कम्प्लिट नोट सिलेबस अनुसार र त्यसमा चाहिँ इक्जाममा सोधेको प्रब्लमहरू इन्क्लुड गरिएको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु है त। ल प्रब्लम हेरौँ। A city with projected population of 50,000 residing over an area of 20 hectare is projected with a water supply, water सप्लाईको rate दिएको छ र यो प्रब्लम चाहिँ तपाईँहरूले हेर्नुभयो भने 2022 को प्रब्लमसँग म्याच गर्छ है त। सेम क्वेसन हो, अलिकति डाटाहरू मात्र फरक छ है। त्यही भएर एउटा प्रब्लम गर्न जान्नुभयो भने अरू प्रब्लमहरू तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। वाटर सप्लाईको रेट दिएको छ। यो भनेको एकजना व्यक्तिले एक दिनमा कति वाटर युज गर्छ भन्ने त हो नि होइन, हामीले वाटर सप्लाईमा पढिसकेको छौँ यस्तो। अनि find the design discharge for a combined sewer। अब तपाईँलाई दुई तरिकाले सोध्न सक्छ, कहिलेकाहीँ सेपरेट सिवरको लागि सोध्छ, कहिलेकाहीँ कम्बाइन्ड सोध्छ, कहिलेकाहीँ पार्सियली सोध्छ। र यस पछाडिको न्युमेरिकलमा चाहिँ हामी पार्सियली, कम्बाइन्ड र सेपरेट तिनटै न्युमेरिकल एउटैमा भएको चाहिँ हामी गर्छौँ है। Assume impermeability factor 0.5 and time of concentration 15 minute, make suitable assumption where needed। अब यदि तपाईँहरूलाई अरू डाटाहरू चाहिँ चाहिन्छ भने चाहिँ आफूले एजम्सन गर्न सक्नुहुन्छ है। अब यसमा दिएको कुराहरू लेखौँ। सबभन्दा पहिला पपुलेसन दिएको छ 50,000, क्याचमेन्ट एरिया दिएको छ। क्याचमेन्ट एरिया भनेको चाहिँ कति एरियाले चाहिँ त्यो सिवरमा कन्ट्रिब्युट गर्छ भनेको है, क्याचमेन्ट एरिया भनेको चाहिँ। त्यसपछि रेट अफ वाटर सप्लाई भनेको एकजना व्यक्तिले एक दिनमा कति वाटर युज गर्छ, यो भनेको liter per capita per day हो। त्यसपछि इम्पर्मिएबिलिटी फ्याक्टर दिएको छ 0.5। अब यो इम्पर्मिएबिलिटी फ्याक्टर नदिएर कहिलेकाहीँ पर्मिएबिलिटी फ्याक्टर पनि दिन सक्छ क्या है। पर्मिएबिलिटी फ्याक्टर भनेको चाहिँ के भयो भन्दाखेरिमा तपाईँको जति माथिबाट यो पर्मिएबिलिटी फ्याक्टर भनेको चाहिँ यो जमिनसँग रिलेटेड हुने भयो क्या। अब जमिनले कति वाटर चाहिँ बगाउँछ भनेको चाहिँ इम्पर्मिएबिलिटी फ्याक्टर भयो। पर्मिएबिलिटी फ्याक्टर भनेको यसले कति सोस्छ, भित्र कति जान्छ भनेको चाहिँ पर्मिएबिलिटी फ्याक्टर भयो। हामीलाई चाहिने भनेको पनि इम्पर्मिएबिलिटी फ्याक्टर हो। यदि पर्मिएबिलिटी फ्याक्टर दियो भने 1 माइनस this permeability factor गर्नु पऱ्यो क्या, पर्मिएबिलिटी फ्याक्टर दियो भने चाहिँ है त। इम्पर्मिएबिलिटी फ्याक्टर निकाल्नको लागि जसलाई हामी के डिनोट गरेको छौँ यसमा, सीले डिनोट गरेको छ। भनेपछि हामीले के गर्नु पऱ्यो त, इम्पर्मिएबिलिटी फ्याक्टर निकाल्नको लागि 1 माइनस पर्मिएबिलिटी फ्याक्टर गर्नु पऱ्यो। अब कहिलेकाहीँ तपाईँलाई इम्पर्मिएबिलिटी फ्याक्टर नभनेर रन अफ कोफिसियन्ट पनि भन्न सक्छ। रन अफ कोफिसियन्ट भनेको पनि तपाईँको के हो त, सी नै हो। त्यति बेला त्यही भ्यालु युज गर्नु पऱ्यो क्या है। टोटलको कति पानी चाहिँ बग्यो भन्ने हो नि त, त्यो 0.5 भनेको 50% चाहिँ बग्दो रहेछ, 50% चाहिँ तपाईँको जमिनबाट भित्र छिर्दो रहेछ अथवा पर्कोलेट हुँदो रहेछ भनेको है। ल यो भ्यालु चाहिँ ध्यान दिनु पऱ्यो। हामीलाई चाहिने जहिले पनि इम्पर्मिएबिलिटी फ्याक्टर अथवा रन अफ कोफिसियन्ट हो। त्यसपछि दिएको छ time of concentration। Time of concentration भनेको चाहिँ के हो भने तपाईँको यो क्याचमेन्ट एरिया हो भने सबभन्दा फारदेस्ट पोइन्टबाट यो सिवरको आउटलेट अथवा क्याचमेन्टको आउटलेट पोइन्टसम्म पुग्न लाग्ने टाइमलाई चाहिँ हामी के भन्छौँ, टाइम अफ कन्सन्ट्रेसन भन्छौँ, जसलाई हामी टिसीले डिनोट गर्छौँ है त। बुझ्नुभयो है। टाइम अफ कन्सन्ट्रेसन भनेको जति एरियामा पानी परेको छ, यो जेनरली स्टोर्म सिवर निकाल्दाखेरि अब काम लाग्छ, जति एरियामा पानी परेको छ त्यो एरियाको सबैभन्दा टाढाको पोइन्टबाट, जुन पोइन्टबाट अब सिवर सुरु हुन्छ नि, यहाँबाट आउटलेट हाम्रो यो हो भने यो पोइन्टमा पुग्न लाग्ने सबै पानी चाहिँ यो पोइन्टबाट जान्छ भने यो पोइन्टमा पुग्न लाग्ने टाइमलाई भन्छौँ हामी टाइम अफ कन्सन्ट्रेसन है। अनि एउटा के हुन्छ भने तपाईँको पानी परेको स्टोर्म चाहिँ जति टाइमसम्म पर्छ त्यो टाइम बराबर टाइम अफ कन्सन्ट्रेसन हुन्छ भने त्यति बेलाको सिवर चाहिँ म्याक्सिमम हुन्छ। हामीले यो चाहिँ ध्यान दिनुपर्छ है।
स्टोम सिवर निकाल्दाखेरि काम लाग्छ, फेरि म त्यति बेला पनि भन्छु है त। ल, यति यो दिएको कुरा भयो है। अनि अब यसपछि चाहिँ एकजना व्यक्तिले जति वाटर युज गर्छ नि त्यसको लगभग 70देखि 90% जति चाहिँ त्यसले सिवरमा कन्भर्ट गर्छ क्या है। जस्तै 100 लिटर युज गर्छ भने 80 लिटर चाहिँ सिवेजमै कन्भर्ट हुन्छ क्या। 20 लिटर चाहिँ उसले खायो मानौँ है, अनि त्यसपछि बाँकी 80% चाहिँ उसले सिवेजमा कन्भर्ट गर्छ है त। नुहाएको पानी पनि सिवेजमै जाने हो, बाथरुमको पानी पनि सिवेजमै जाने हो होइन, किचनबाट आएको पानी पनि सिवेजमै जाने हो। त्यही भएर लगभग उसको 70देखि 90% चाहिँ हामी सिवेजमा कन्भर्ट हुन्छ भनेर लिन्छौँ है। र average quantity of sanitary sewage, sanitary सिवेजलाई हामी ड्राई वेदर फ्लो पनि भन्छौँ। त्यही भएर ड्राई वेदर फ्लो DWF क्वेसनले सोधेको छ भने नझुक्किनुहोस्, that is sanitary sewage है, ड्राई वेदर फ्लो। त्यो भनेको 80% of total water, total consumption of water भनेपछि 80% हामीले लियौँ होइन, जेनरली 80, तपाईँले 70 90 लिनुभयो भने फरक परेन। 80% अफ टोटल वाटर हो नि त होइन र, एकजना व्यक्तिको मात्र होइन नि त। अब त पुरै कम्युनिटीमा कति मान्छे छन् त्यो मान्छेले कति युज गर्छ। कम्युनिटीमा टोटल मान्छे कति छन् 50,000, र 50,000मा एकजना व्यक्तिले एक दिनमा युज गर्ने पानी 110, 110 इन्टु यति गर्नुभयो भने 50,000 व्यक्तिले एक दिनमा युज गर्ने वाटर आयो यति त होइन। अब यसलाई इन्टु 80%, यसको 80% लिनुभयो भने that is converted into sewage. त्यो भनेको कति भयो 4400000 लिटर पर डे भनेपछि यति लिटर एक दिनमा सिवेजमा कन्भर्ट भयो। अब हामी यसलाई के गर्छौँ त, यो भनेको त हाम्रो के हो भने डिस्चार्ज हो नि त। अब यो डिस्चार्जलाई चाहिँ हामी क्युबिक मिटर पर सेकेन्डमा कन्भर्ट गरौँ है त। लिटरलाई क्युबिक मिटरमा कन्भर्ट गर्नुको लागि डिभाइड 1000 गर्छौँ होइन। 1000 लिटर पर आवर 1 क्युबिक हुन्छ नि, 1 मिटर क्युब हुन्छ नि त। त्यही भएर डिभाइड 1000 गऱ्यो भने litre is converted into cubic meter. त्यसपछि डे छ, डेलाई सेकेन्डमा लिनु पऱ्यो भने वान डेमा 24 आवर, 24 आवरमा 60 मिनट, 60 मिनटमा 60 सेकेन्ड है, सेकेन्डसम्म पुग्नु पऱ्यो नि त। यो हाम्रो 0.05 क्युमेक आयो है त। DWF dry weather flow 0.05 cumec. अब यो भयो हाम्रो ड्राई वेदर फ्लो आइसक्यो है। त्यसपछि अब पिक फ्याक्टर क्वेसनले दिएको छ भने छ होइन, होइन भने पिक फ्याक्टरमा हामीले डिजाइन गर्छौँ क्या। जति आएको छ नि हो यतिको लागि मात्र डिजाइन गर्दैन क्या, कहिलेकाहीँ त योभन्दा बढी पनि आउन सक्छ है। त्यही भएर हामीले यो भनेको हाम्रो एभरेज भयो, यहाँ एभरेज लेखेको छ होइन। पिक फ्याक्टरमा चाहिँ हामीले डिजाइन गर्नुपर्छ जहिले पनि। अब पिक फ्याक्टर 2 3, अब यसको रेन्ज हेरेर होइन 2देखि 4सम्म रेन्ज छ, त्यसलाई 3 टाइम्सले बढाइदिने क्या, त्यति हो है। पिक फ्याक्टरले मल्टिप्लाई गर्ने, यो चाहिँ तपाईँले एजुम गर्न सक्नुभयो क्या। कसैले 2 एजुम गर्छ, कसैले 4 गर्छ, कसैले 2.5 गर्ला होइन, कसैले 3 गर्ला, केही फरक परेन। यो चाहिँ अब डिजाइनरको हातको कुरा हो नि त। Maximum or peak discharge of sanitary sewage कति भयो त? पिक फ्याक्टरले हाम्रो ड्राई वेदर फ्लोलाई मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो के भयो त? म्याक्सिमम अथवा पिक डिस्चार्ज आयो है। यो भनेको हाम्रो सेनिटरी सिवेज भयो, भनेको हाम्रो बाथरुमबाट निस्किने अनि किचनबाट निस्किने यो फोहोर भयो है, फोहोर वाटर भयो भनौँ न है त, यति भयो। अब हामीलाई यति मात्र त आउँदैन, यसको लागि मात्र डिजाइन गर्ने होइन नि त। अब त माथि स्टोम वाटरको लागि पनि हेर्नु पऱ्यो है, माथिबाट आएको पानीलाई पनि त हामीले यत्तिकै बग्न दिनु भएन, त्यसलाई पनि ढल बनाउनु पऱ्यो, भित्र हाल्नु पऱ्यो नि त होइन। त्यही भएर अब for storm sewage to be maximum storm duration equal to the time of concentration. अब यहाँनिर चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरिमा हामी के गर्छौँ भने टाइम अफ कन्सन्ट्रेसन जुन दिएको छ नि, यो टाइम अफ कन्सन्ट्रेसन भनेको त फार्देस्ट पोइन्टबाट आउटलेटसम्म आइपुग्न लाग्ने टाइम हो। अब हामीले के एजुम गरौँ भने जति टाइम यो दिएको छ नि हो त्यति नै टाइम चाहिँ तपाईँको मैले अघि भने नि है, यो एउटा हाम्रो क्याचमेन्ट एरिया हो भने यहाँदेखि यहाँ पुग्नको लागि टाइम जति लाग्थ्यो त्यति नै टाइमसम्म चाहिँ तपाईँको पानी परिराख्यो भनेर हामीले एजुम गर्नु पर्यो। त्यति बेलाको यो पोइन्टमा पुग्ने पानी सबैभन्दा बढी हुन्छ। किनभने हेर्नुहोस् है, यदि तपाईँको यहाँदेखि यहाँ जति पुग्न लाग्ने टाइम छ नि, यो टाइम त एउटा कन्सट्यान्ट हुन्छ नि होइन त।
यो त जमिनमा डिपेन्ड हुने कुरा हो नि त। यहाँबाट यहाँ पुग्न लाग्ने टाइम, अब उसको पर्मिएबिलिटी कति छ हैन, यहाँबाट यहाँ कति टाइममा पुग्छ भन्ने कुरा त जमिनको स्लोप हेरेर यताउति हेरेर त्यो जमिनमा डिपेन्ड हुने कुरा हो है। यहाँदेखि यहाँ पुग्न लाग्ने टाइम भनेको। अब यहाँदेखि यहाँ पुग्न लाग्ने टाइम let's चाहिँ मैले 5 मिनट माने है, 5 मिनट। तर तपाईँको माथिबाट पर्ने वाटर कति मिनटसम्म पर्यो भने 4 मिनटसम्म मात्र पर्यो भने चाहिँ यहाँदेखि यहाँ पुग्न लाग्ने टाइम 5 मिनट थियो, तपाईँको वाटर माथि स्टोम कति टाइममा मात्र पर्यो, 4 मिनट मात्र पर्यो। भनेपछि यसको इन्टायर एरियाले यो पोइन्टमा वाटर कन्ट्रिब्युट गर्न पाएन क्या। यहाँनिर फेरि ध्यान दिनुहोस्, यदि तपाईँको माथिबाट पर्ने टाइम वाटर अथवा स्टोम वाटरको ड्युरेसन चाहिँ तपाईँको टाइम अफ कन्सन्ट्रेसनभन्दा कम भयो भने के हुन्छ भने यो इन्टायर एरियाले कन्ट्रिब्युट गर्न पाउँदैन यो आउटलेटमा। किनभने यहाँबाट यहाँ पुग्न लाग्ने टाइम नै तपाईँको 5 मिनट छ, यो 4 मिनट भनेपछि 1 मिनट अगाडि नै रोकियो भने के हुन्छ भने टोटल एरिया यो पोइन्टमा कन्ट्रिब्युट गर्न पाउँदैन। अब यो पोइन्टमा म्याक्सिमम त्यति बेला हुन्छ जति बेला यहाँबाट यहाँ पानी पुग्यो र त्यति बेलासम्म पानी चाहिँ परिरहेको छ भनेपछि बल्ल यो पोइन्टमा के हुन्छ त म्याक्सिमम वाटर पुग्छ र त्यही पोइन्ट त्यो म्याक्सिममभन्दा बढी अरू बेला चाहिँ हुँदैन क्या। म्याक्सिमम भनेको त्यही हो। त्यति बेलाकैलाई लिएर हामीले डिजाइन गऱ्यो भने चाहिँ हाम्रो सेफ हुन्छ नि त, होइन र? त्यही भएर हामीले के भन्यौँ, त्यो पर्न लाग्ने टाइम र time of concentration is equal to 15 minute। यो 15 मिनट त क्वेसनले दिएको छ है। हामीले म्याक्सिमममा डिजाइन गर्ने भएकोले त्यो पानी पर्नको लागि लाग्ने टाइमलाई पनि हामीले त्यति नै हुन्छ भनेर भन्यौँ क्या। अब एउटा क्वेसन हाम्रो फर्मुला छ होइन, रेसनल फर्मुलाबाट हामीले डिस्चार्ज निकाल्छौँ सिआई बाई 360 भनेर है। त्यो सी भनेको त क्वेसनले दिएको छ, ए अल्सो गिभन है। तर त्यो जुन आई छ नि, आई भनेको इन्टेन्सिटी अफ रेनफल हो है। त्यो आई निकाल्ने फर्मुला चाहिँ हाम्रो एउटा ब्रिटिस मिनिस्ट्री अफ हेल्थले दिएको एउटा फर्मुला छ है, इन्टेन्सिटी अफ रेनफल निकाल्ने। यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। यो दुईवटा मध्ये दुईवटा याद गर्नु पऱ्यो। जस्तै duration of storm 5 to 20 minute दिएको छ भने 760 by T plus 10 गरौँला है। यदि यो 20देखि 100 मिनटसम्म दियो भने यहाँनिर अलिकति ध्यान दिनु पऱ्यो, यो 120 divide by T plus 20 गर्नु पऱ्यो है त। यो दुईवटा फर्मुला याद गर्नुभयो भने पुग्यो क्या। यो रेन्ज हेरेर यो फर्मुला चाहिँ युज गर्नु पऱ्यो क्या है। ल अहिले चाहिँ हाम्रो 15 मिनट छ, यो फर्मुला चाहिँ युज हुने भयो है। यो चाहिँ ब्रिटिस मिनिस्ट्री अफ हेल्थको फर्मुला हो, इन्टेन्सिटी निकाल्ने formula 760 divide by T plus 10 गर्नुहोस्। यो टी भनेको चाहिँ त्यो टाइम अफ कन्सन्ट्रेसन हो क्या है। ल यो भ्यालु राख्नुभयो भने तपाईँको आईको भ्यालु आउँछ है। अब यो भ्यालु चाहिँ तपाईँको केमा आउँछ भने बाई डिफल्ट एमएम पर आवरमा आउँछ क्या। अब हेर्दाखेरि त तपाईँले के देख्नुहुन्छ, यहाँ 15 मिनट युज गरेको देख्नुहुन्छ। अब एउटा कुरा चाहिँ ध्यान दिनु पऱ्यो, यो कन्फ्युज हुनसक्छ नि त, हामीलाई थाहा हुँदैन क्या। तर के भयो भने यो फर्मुला नै बाई डिफल्ट के छ भने एमएम पर आवरमा आउँछ क्या यो फर्मुला नै। तर यो टी चाहिँ तपाईँले राख्दाखेरि फेरि आवरमा लिएर राख्नु भएन क्या, मिनटमै राख्नु पऱ्यो है। यो फर्मुलामा टी मिनटमै हुनु पऱ्यो, यसले दिने आन्सर एमएम पर आवरमा आउँछ। यो जुन 760 10 भन्ने चिजहरू आएको छ नि, यो त्यही अनुसार मिलाएर राखेको हुनसक्छ क्या। त्यो अब राख्नेले राख्यो है, राख्नेले मिलाएर राखेको छ ठ्याक्कै एमएम पर आवरमा आउने गरी, र टी चाहिँ तपाईँले मिनटमा राख्नु पऱ्यो। आईको भ्यालु त आयो है। अब युजिङ रेसनल फर्मुलाबाट हामीले स्टोम सिवेज निकाल्ने फर्मुला छ। That storm sewage is also called wet weather flow. Wet weather flow भनेपछि डब्लुडब्लुएफ भयो है। Wet weather flow QST center यो स्टोम सिवेज, त्यो भएर एसटी लेखेको हो, is equal to CIA by 360। यो त हामीले पढेको कतै न कतै सुन्नुभएको होला। सिआइए बाई 360 फर्मुला हाम्रो स्टोम सिवेज निकाल्ने, माथिबाट परेको वाटर कति डिस्चार्ज आयो भनेर निकाल्ने फर्मुला यही त हो नि होइन र? बिल्डिङ टेक्नोलोजीमा सायद पछाडिपट्टि पढ्नु भएको थियो होला है। ल यो फर्मुला हो। अब यसमा यो सी भनेको हाम्रो त्यो फ्याक्टर भयो है, इम्पर्मिएबिलिटी फ्याक्टर अथवा रन अफ कोफिसियन्ट भन्ला है। आई भनेको हामीले भर्खर निकाल्यौँ, यही युनिटमा राख्ने, अरू केही पनि नगर्ने। आई एमएम पर आवरमै हुनु पर्यो, यो फर्मुला त्यसरी बनेको छ, यहाँ ध्यान दिनु पर्यो है, कन्फ्युज हुनसक्छ नि त, यो स्वाभाविक हो कन्फ्युजन हो। एमएम पर आवरमा राख्नु पर्यो आईको भ्यालु, अनि ए को भ्यालु हेक्टरमै हुनु पर्यो है, ए को भ्यालु हेक्टरमै हुनु पर्यो, एच हेक्टरमै हुनु पर्यो, एच भनेको हेक्टर हो, आई भनेको एमएम पर आवरमा हुनु पर्यो होइन, यो ए भनेको हेक्टरमा हुनु पर्यो भनौँ न, कहाँ एच भन्दा पनि होइन र।
ल, अब भ्यालु राख्नुहोस्। 20 हेक्टर दिएको छ, यो यति निकाल्यौँ, यति भ्यालु यति आयो। फोर कम्बाइन्ड सिवेज अब सक्यो होइन, हामीले निकाल्यौँ सेनिटरी सिवेज पनि निकाल्यौँ र अर्को सेनिटरी सिवेज र स्टर्म सिवेज। अब हामीलाई क्वेसनले सेपरेट सिवेजको लागि डिजाइन गर भन्यो भने के लेख्न सक्छौँ भने sanitary sewage is equal to यति र storm sewage is equal to यति, सक्यो क्या एउटा आन्सर, त्यो पनि भयो। अब कहिलेकाहीँ कम्बाइन्ड सिवेजको लागि सोध्यो भने चाहिँ कम्बाइन्ड भनेको त दुइटै सिवेजलाई एउटै पाइपभित्र पठाउने हो अथवा एउटै ढलमा हालेर पठाउने हो नि त, त्यही भएर दुइटै जोडिदिने, जति भ्यालु आउँछ that is our final answer है त। सजिलो रहेछ नि त होइन। CI by 360 use गर्नु पऱ्यो। अनि त्यसपछि त्यो वाटर सप्लाईमा न्युमेरिकल गरे जस्तै पहिला कति वाटर कन्ज्युम गर्छ, टोटल वाटर निकाल्नु पऱ्यो, टोटल वाटर डिमान्ड, अनि त्यसको 80% कन्भर्ट हुन्छ भन्नु पऱ्यो होइन र, अनि त्यसलाई पिक फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो, आन्सर आयो दुइटा। यति त हो नि, केही पनि गाह्रो छैन, सजिलो छ है त, अब गर्न सक्नुहुन्छ। अब यसपछि हामी नेक्स्टमा चाहिँ अरू थोरै अलिकति फरक भनेको धेरै त्यस्तो फरक त होइन, तर थोरै अलिकति थोरै ट्विस्टिङवाला क्वेसन चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। आजको लागि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you.